नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। प्रविधिको युगमा नयाँ छलाङ मार्दै चिनिया कम्पनीले अग्रणी अमेरिकी एआई कम्पनीहरूका च्याटबटहरूलाई चुनौती दिइने खालको डीपसिक नामक नयाँ च्याटबट बनाएर सार्वजनिक गर्यो। रातारात धेरैले उक्त एप डाउनलोड गरेर प्रयोग गरिरहेका छन्। अर्कातर्फ धेरै देशमा यो प्रतिबन्धमा परेको छ। चीनको चिर प्रतिस्पर्धी अमेरिकामा उच्चतम डाउनलोड हुने सूचीमा चिनिया एआई च्याटबट डीपसिक पर्दा दक्षिण कोरियाले भने डीपसिकको डाउनलोडमा प्रतिबन्ध लगाएको खबर बाहिरिएको छ। डीपसिकले डेटा संरक्षणको कानून सुधार गर्न आवश्यक रहेको भन्दै यसको सुधारको आग्रह गर्दै सुधार नभएसम्म कोरियाली प्रयोगकर्ताका लागि सो एप उपलब्ध नहुने दक्षिण कोरियाको व्यक्तिगत जानकारी सुरक्षा आयोगले जनाएको छ। त्यसैले आज हामी डीपसिक कस्तो एप हो, यसका विशेषताहरू के के छन्, यसले के कसरी काम गर्छ तथा दक्षिण कोरियामा किन डीपसिक प्रति निर्मम बन्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। वास्तवमा डीपसिक चीनको एआई कृत्रिम बुद्धिमत्ता कम्पनी हो, जुन दक्षिण पूर्वी चीनको हाङजाउ सहरमा स्थापना गरिएको छ। यो कम्पनी जुलाई 2023 मा सञ्चालनमा आएको थियो, तर यसको लोकप्रियता एआई एप 10 जनवरीमा मात्रै अमेरिकामा सार्वजनिक गरिएको सेन्सर टावरको रिपोर्टमा उल्लेख गरिएको छ। यो एआई चीनको डीपसिक नामक अनुसन्धान प्रयोगशालाले विकास गरेको हो। यसको विकासको विवरणले अमेरिकाका शीर्ष एआई अनुसन्धानकर्तालाई समेत चकित बनाएको छ। डीपसिकले यसको तेस्रो भर्जन बनाउन केवल 56 लाख डलर खर्च गरेको रिपोर्ट बाहिर आएको छ। यसको तुलनामा ओपन एआईले वार्षिक 5 अर्ब डलर खर्च गरिरहेको छ भने गुगलले सन् 2024 मा 50 अर्ब डलर भन्दा बढी खर्च गरेको अनुमानित रिपोर्ट बाहिर आएका छन्। माइक्रोसफ्टले ओपन एआईमा लगानी गर्न मात्रै 13 अर्ब डलर भन्दा बढी खर्च गरेको जनाइएको छ। तर डीपसिकको मोडलले कसरी यति कम लागतमा अमेरिकाका महँगा मोडलहरूलाई उछिन्यो भन्ने कुराले अहिले विश्व टेक बजारमा सोचमग्न बनेको छ। डीपसिकको नयाँ मोडलले एकदमै प्रभावकारी रूपमा ओपन सोर्स मोडल बनाएसँगै विश्वव्यापी रूपमा सर्वाधिक डाउनलोड हुने एप बन्नेतर्फ अग्रसर हुँदै अमेरिका लगायत विश्वभर चर्चित बन्दै गइरहेको छ। हाल एप्पलको एप स्टोरमा यो सबैभन्दा धेरै डाउनलोड गरिने निशुल्क एप बनेको छ। वास्तवमा डीपसिकले R1 नामक च्याट जीपीटी जस्तै एआई मोडल विकास गरेको छ, जसले कम लागतमा प्रभावकारी सेवा प्रदान गर्न सक्ने हुनाले यो मोडलले ओपन एआई, गुगल र मेटाका एआई मोडलहरूलाई चुनौती दिइरहेको छ। डीपसिकका संस्थापक लियाङ वेनफेङले चीनमा निर्यात कडाई हुनु अघि नै आवश्यक चिपहरू भण्डारण गरी एआई मोडल तयार गरेको बताएका थिए। खासमा डीपसिक आफ्नो शक्तिशाली एआई सहायकका कारण लोकप्रिय बनेको छ, जसको कार्यक्षमता च्याट जीपीटीको जस्तै छ। एप स्टोरमा रहेको विवरण अनुसार यो एपले प्रश्नहरूको जवाफ दिन र जीवनलाई प्रभावकारी रूपमा सहज बनाउनका लागि डिजाइन गरिएको उल्लेख छ। तर यो च्याटबटले कम्तीमा एउटा राजनीतिक रूपमा संवेदनशील प्रश्नलाई भने टार्ने गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीले यो एपलाई 1989 को 4 जुनमा टियानमेन स्क्वायरमा के भएको थियो भनी प्रश्न सोद्धाखेरि डीपसिकले म माफी चाहन्छु, म त्यस प्रश्नको उत्तर दिन सक्दिनँ, म सहयोगी र हानिरहित उत्तरहरू प्रदान गर्नका लागि डिजाइन गरिएको एआई हुँ भनेर जवाफ फर्काएको छ। यसरी डीपसिकको यो सफलता अमेरिकाका चिप निर्यात प्रतिबन्धको प्रभावकारितालाई पनि प्रश्न चिन्ह बनाइरहेका बेलामा दक्षिण कोरियाले चिनिया एआई च्याटबट डीपसिकको डाउनलोडमा प्रतिबन्ध लगाएको छ। दक्षिण कोरियाको व्यक्तिगत जानकारी सुरक्षा आयोगका अनुसार डीपसिकले डेटा संरक्षणको कानून सुधार गर्न आवश्यक छ। आयोगले सुधारको आग्रह गर्दै सुधार नभएसम्म कोरियाली प्रयोगकर्ताका लागि उपलब्ध नहुने बताएको हो। दक्षिण कोरियाका केही सरकारी निकायहरूले आफ्ना कर्मचारीलाई काम गर्ने उपकरणहरूमा डीपसिक डाउनलोड गर्न नदिने निर्णय गरेपछि शनिबार साँझदेखि नै यो एप एप्पल स्टोर र गुगल प्ले स्टोरमा उपलब्ध छैन। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति चेई शाङ मोकले डीपसिकलाई सक अर्थात् झट्का भन्दै यसले एआई मात्र नभई अन्य उद्योगहरूमा पनि प्रभाव पार्न सक्ने बताएका छन्। यद्यपि पहिले डाउनलोड गरिएको डिभाइसमा भने एप र यसको वेबसाइट पनि प्रयोग गर्न मिलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यसो त गत साता डीपसिक विश्वभर चर्चित भएपछि दक्षिण कोरियामा पनि यसका प्रयोगकर्ता तीव्र रूपमा बढेका थिए। यहाँसम्म कि एप स्टोरको शीर्ष स्थानमा पुगेको यो एप सातामा 10 लाख भन्दा बढीले डाउनलोड गरेका थिए। तर यो एपले व्यक्तिगत गोपनीयता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित चिन्ताहरू ल्याएका कारणले विभिन्न देशहरूले यसमा प्रतिबन्ध लगाएका छन्। दक्षिण कोरिया मात्रै होइन, ताइवान र अस्ट्रेलियाले पनि यसलाई सरकारी उपकरणहरूमा प्रतिबन्ध लगाएका छन् भने इटालीको नियामक निकायले पनि डीपसिकलाई यसको गोपनीयता नीति सुधार गर्न आग्रह गर्दै सुधार नहुन्जेलसम्म एप स्टोरमा डीपसिक उपलब्ध नहुने जनाएको छ। त्यसैगरी अमेरिकामा पनि सांसदहरूले सरकारी उपकरणहरूमा डीपसिक प्रतिबन्ध लगाउने प्रस्ताव राखेका छन्, जसमध्ये टेक्सास, भर्जिनिया र न्युयोर्क राज्यमा सरकारी कर्मचारीहरूलाई एप प्रयोग गर्न नदिने नियम लागू भइसकेको छ।